हरिओम, स्वागत छ शिवोहम योगपीठमा। हामीले आज महिनावारी अथवा रजस्वला सम्बन्धी गडबडी भएको सम्बन्धमा र त्यससँग रिलेटेड सबै कुराहरू, यौनसँग, हाम्रो प्रजनन अङ्गसँग, प्रजनन क्रियासँग, पुरुषहरूको प्रोस्टेटको कुराहरू, यो हिपसँग सम्बन्धित, नाभि क्षेत्रभन्दा तलको सम्बन्धित समस्याहरूको अलिकति हाम्रो योगशालामा समस्याहरू बताउनु भएको थियो सहभागीहरूले। अनि हामीले सुरुमा चाहिँ यो हिप क्षेत्र, नाभि क्षेत्रभन्दा मुनिको क्षेत्रको लागि सक्रिय गराउने योग साधनाहरू गराएका थियौँ र सकारात्मक कुरा चाहिँ उहाँहरूको सुधार आयो। सुधार आएको कुरा उहाँहरू आफै स्वयंले बताउनु भयो। हामी यो विधिलाई यहाँ आज प्रस्तुत गर्दैछौँ। यहाँहरूले पनि अनुसरण गर्नुहोला, सही राम्रो हुनेछ स्वास्थ्यमा। यसका लागि हामी सर्वप्रथम आफ्नो योगासन गर्ने म्याटमाथि बसौँ। सबैभन्दा पहिला हामी अपान मुद्रा हातमा लगाऔँ, पद्मासनमा बसौँ र हामी अश्विनी क्रिया गर्नेछौँ। अश्विनी क्रिया मलद्वारलाई माथि खिच्दै छोड्दै, माथि खिच्दै छोड्दै गर्ने क्रिया हो। यसले चाहिँ हाम्रो प्रजनन अङ्ग र प्रजनन क्रिया हुने सबै कुराहरूलाई सक्रिय बनाइदिन्छ। त्यहाँका मांसपेशीहरू, नसा, कोशिकाहरूलाई तन्काइदिन्छ, सक्रिय गरिदिन्छ। त्यहाँ भएका विकारहरू सबै बाहिर निकालिदिन्छ र हामीलाई स्वस्थ हुन मद्दत गर्छ। यसमा हामीले खिच्दै छोड्दै पनि गर्न सक्छौँ। सामान्य व्यक्तिहरूले अलिकति बढी समस्या छ भने चाहिँ खिचेर एकछिन राखौँ मलद्वारलाई। मलद्वार खिच्दाखेरि जनेन्द्रिय पनि सँगै खिचिन्छ। मलद्वार त्यो एरियाको सबै काम चाहिँ अश्विनी क्रियाले एकदम राम्रोसँग गर्छ। पुरुषहरूको हकमा प्रोस्टेटको कुरा भयो, महिला पुरुष दुवैको हकमा यौन दुर्बलताका अथवा यौनका साना साना सबै खालका समस्याहरू अनि प्रजनन सम्बन्धी समस्याहरू, प्रजनन अङ्गका र प्रजनन प्रक्रिया, यो दुईटा फरक कुरा हो। प्रजनन अङ्ग हाम्रो मूलाधार चक्रसँग सम्बन्धित हुन्छ, प्रजनन प्रक्रिया चाहिँ हाम्रो पाठेघरमा अथवा पुरुषहरूको अण्डकोशमा यो स्वाधिष्ठान चक्रसँग सम्बन्धित हुन्छ। यो बायोलोजिकल कुराहरू अलि मसिनो गरी जान्नुपर्ने हुन्छ। हामी यहाँ सरसर्ती बुझौँ। अश्विनी क्रियाले हाम्रो प्रजनन अङ्ग र प्रजनन प्रक्रिया सबैलाई सन्तुलित गरिदिन्छ, किनकि यसले प्रजनन अङ्ग र प्रजनन प्रक्रिया हुने हामी नाभि क्षेत्रको भाग र प्रजनन अङ्ग भएको भागलाई सबै चलाइदिन्छ, सक्रिय गरिदिन्छ। हामी केही मिनेट गर्छौँ अनि बढाउन पनि सकिन्छ यसलाई। अब बिस्तारै हामी कपालभाती प्राणायाम गर्छौँ। यसले पनि हाम्रो नाभि क्षेत्रको सबै भित्रका आन्तरिक अङ्गहरू, आन्तरिक कोशिका, सबै मांसपेशीहरू सबै चलाइदिन्छ, हल्लाइदिन्छ। नाभि क्षेत्रलाई याद गर्दै बाहिर श्वास फाल्छौँ, फाल्छौँ सकुन्जेलसम्म अनि थाकेपछि एकछिन आराम गर्छौँ। कम्तीमा 30 पटक चाहिँ गरौँ लगातार। यसलाई 2-3 पटक गर्न सकिन्छ। लामो गहिरो श्वास लिएर अनि आराम गरौँ एकैछिन। कपालभाती क्रिया पनि हो, प्राणायाम पनि हो। यसको एकदमै धेरै फाइदा छ। हात अपान मुद्रामै छ। पद्मासन लाउनु राम्रो हुन्छ, किनकि पद्मासन आफैमा औषधि हो, सबैको बन्दैन। आधा अर्ध पद्मासन लाउनु भए पनि हुन्छ। हामी फेरि 30 पटक कपालभाती गर्दैछौँ। बढी गर्नुहुने सक्नुहुनेले बढी पटक पनि गर्न सक्नुहुन्छ, तर एक पटकमा महिलाहरूको लागि 150 स्ट्रोक मात्रै भनिएको रहेछ र पुरुषहरूको लागि 200 स्ट्रोक एक पटकमा, अनि विश्राम अनि फेरि दोहोऱ्याउन सकिन्छ। यसले हाम्रो प्रजनन प्रक्रियासँग सम्बन्धित स्वाधिष्ठान चक्र, मूलाधार चक्रहरूमा एकदमै बल प्रदान गर्छ, सक्रियता बढाइदिन्छ र हाम्रो त्यो क्षेत्रसँग सम्बन्धित सबै अङ्गहरूको अस्वस्थताहरू दूर गरिदिन्छ। अब हामी मूलाधार चक्र, खास गरी प्रजनन अङ्गसँग सम्बन्धित मूलाधार चक्रको बीज मन्त्र भन्दैछौँ। लम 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 धक्का दिने गरी भन्छौँ। यसको प्रक्रिया बढाउन पनि सकिन्छ। अनि बिस्तारै लम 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 बीज मन्त्रको मन्त्र गरिरहेछौँ। यो ले बडो फाइदा गर्छ, भाइब्रेसन दिन्छ सबैतिर, शरीरमा पनि र मूलाधार चक्रमा, विशेष गरी हिप क्षेत्रमा, नाभिभन्दा मुनिको क्षेत्रमा।
अनि यसले हाम्रो त्यहाँको अङ्गहरूलाई स्वस्थ गरिदिन्छ। अब लम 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 एक श्वासभरि गर्छौँ। हातलाई हामीले पछाडि हाम्रो मेरुदण्डको पुच्छारमा, टेलबोन पनि भनिन्छ, एनसभन्दा मलद्वारभन्दा माथि पहिला दाहिने हात अनि त्यसपछि दाहिने हातमाथि देब्रे हात राखेका छौँ। Lam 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 lam। यसले हाम्रो मूलाधार चक्र अथवा गोनाड्स ग्ल्यान्ड जुन प्रजनन अङ्ग प्रक्रियासँग सम्बन्धित छ त्यसलाई सक्रिय गरिदिन्छ। अब हामी स्वाधिष्ठान चक्रको सक्रियताको लागि वाम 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 बीज मन्त्र गर्दैछौँ, धक्का दिने गरी। अनि बिस्तारै फेरि गर्दैछौँ वाम वाम। हामीले यहाँ थोरै सङ्ख्यामा गरेका छौँ, भिडियो लामो नहोस् भनेर। यहाँहरूले बढाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यो चाहिँ हाम्रो प्रजनन अङ्ग, मलद्वार सम्बन्धी, मलद्वारका अनेक रोगहरू, पाइल्स, फिस्टुलाहरू, अब यो रोग सबै जानेर साध्य छैन। योग साधना अमृत हो। यसले एउटा उपचार गर्दा अरू धेरैवटा कुरालाई फाइदा गरिरहेको हुन्छ। हामी यो प्रक्रियालाई दोहोऱ्याउँ, हाम्रो त्यो क्षेत्रसँग सम्बन्धित र शरीरका अन्य अङ्गहरूसँग सम्बन्धित समस्या पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सन्चो हुन्छ। अहिले स्वाधिष्ठान चक्रको वाम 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 गरिरहेका छौँ हामी। स्वाधिष्ठान चक्रको रङ सुन्तला रङको हुन्छ। यो नाभिभन्दा 2-3 इन्च मुनि हुन्छ, मेरुदण्डको बिचमा। अनि मूलाधार चक्रको रङ चाहिँ रातो हुन्छ, हाम्रो मेरुदण्डको पुच्छारमा हुन्छ। अब हामी सङ्गीत चिकित्सा गर्दैछौँ, सारेगामा पदनिसा। त्यो पनि हामीले यही दुईटा चक्रसँग सम्बन्धित मात्रै गर्छौँ, माथि जाँदैनौँ। सा गरिरहेका छौँ, पछाडि हात त्यसै गरी राखेका छौँ हाम्रो मेरुदण्डको पुच्छारमा। पहिला दाहिने हात अनि देब्रे हात खप्टेर सा। यसले पनि हाम्रो शरीरलाई पुरै तरङ्गित बनाइदिन्छ, त्यहाँको अङ्गलाई स्वस्थ गर्न मद्दत गर्छ। सा लामो लिने, ल श्वास लामो लिने अनि गहिरो फाल्ने, बाहिर लिएको भन्दा फाल्ने गहिरो भयो भने अझै फाइदा हुन्छ। अब हामी स्वाधिष्ठान चक्रको सङ्गीत चिकित्सामा रे रे, यसको परिणाम आइसकेको छ, त्यसैले मैले भिडियो बनाएर हालेको छु। अनुसरण गर्नुहोला, अवश्य ठिक हुन्छ। योग साधनाले ठिक नहुने रोग अहिलेसम्म मानव शरीरमा, प्राणी शरीरमा लागेकै छैन, लाग्दै लाग्दैन। रे, यसले हाम्रो प्रजनन प्रक्रियाका अङ्गहरू, ओभरी, अन्डा बन्ने ठाउँ, वीर्य बन्ने प्रक्रियाहरूमा ठिक गरिदिन्छ। अब हामी केही साधना गर्छौँ हिप एरियाको, हिप क्षेत्र, तल्लो पेट क्षेत्रको। यसको लागि भद्र आसन अथवा बुझ्ने भाषामा पुतली आसन पनि भनिन्छ। हत्केलाले दुईटा हत्केला लक गरेर पैताला दुईटा जोडेर समातेर हामी 20-25 पटक मजाले जाङ हल्लाउँछौँ घुँडा मारेर। अनि त्यसपछि गोडालाई अलिकति भित्र सारेर श्वास छोड्दै भुइँलाई ढोक्छौँ। सबैको भुइँ नढोकिन सक्छ, जति सकिन्छ त्यति निहुर्यौँ। यसले हाम्रो मूलाधार चक्र अथवा गोनाड्स ग्ल्यान्ड र स्वाधिष्ठान चक्र अथवा हाम्रो एड्रिनल ग्ल्यान्डलाई सक्रिय गरिदिन्छ। गोनाड्स ग्ल्यान्ड हाम्रो प्रजनन अङ्गसँग सम्बन्धित छ र एड्रिनल ग्ल्यान्ड चाहिँ हाम्रो प्रजनन प्रक्रियासँग सम्बन्धित छ, जहाँ अण्डकोश बन्छ, वीर्य बन्छ। अब हामी चक्की आसन गर्दैछौँ। चक्की आसनले यो प्रजनन सम्बन्धी, प्रजनन अङ्ग र प्रक्रियाको दुइटैलाई एकदमै राम्रो गर्छ भनिएको छ। यसमा चाहिँ उल्टो सुल्टो दुवै गर्नुपर्छ। गोडा पसारेर हातलाई लक गरेर कुइना नखुम्चाइकन सकेसम्म शरीरलाई चारैतिर ठेलेर, पछाडि पनि ठेलेर श्वासलाई मिलाएर गर्नुपर्छ। अलि धेरै सङ्ख्यामा गर्नुहोला। अब हामी चक्र आसन गर्दैछौँ। घुँडामा हात राखौँ, हत्केला, अनि सकेसम्म शरीरलाई पुरै चारैतिर घुमाएर उल्टो सुल्टो गरौँ। यसले हाम्रो मूलाधार चक्रसँग सम्बन्धित अङ्गहरू, हिपको क्षेत्र भनौँ खास गरी, अनि नाभिभन्दा मुनिको क्षेत्र, तल्लो पेट क्षेत्रलाई एकदम राम्रो फाइदा गर्छ। त्यहाँका अङ्गहरू सक्रिय गरिदिन्छ, त्यहाँका विकारहरू, त्यहाँका विजातीय तत्त्वहरू सबै निकालिदिन्छ र हाम्रो शरीरलाई स्वस्थ हुन, सक्रिय हुन, शुद्ध हुन मद्दत गर्दछ।
अब हामी अर्को प्रक्रिया गर्दैछौँ। हिपसँग सम्बन्धित, तल्लो पेटसँग सम्बन्धित सबै योगासन उभिएर, पल्टिएर, घोप्टो परेर, बसेर गर्ने सबै व्यायामहरू गर्न सकिन्छ। खेलकुदहरूले पनि मद्दत गर्छ, पौडी, ब्याडमिन्टनहरू। हामी अहिले अर्को प्रक्रिया गर्दैछौँ। गोडालाई पसारेर अनि एउटा गोडालाई पैलेटी कसेर अर्को गोडालाई वज्रासन गरेर पैतालाले हिप छुँदैछौँ। शरीरलाई अगाडि ठेलेका छौँ, कुइना नखुम्चाइकन। अलि धेरै पटक गर्नुहोला, हामीले यहाँ थोरै आइटम मात्र देखाएका छौँ। अब घुँडा टेकेर उभिएर पनि गर्ने व्यायाम हो यो। कम्मरलाई चारैतिर घुमाउला, चारैतिर ठेलेर घुमाउँ। यसले चाहिँ हाम्रो हिप क्षेत्र र तल्लो पेटको क्षेत्रलाई सक्रिय गरिदिन्छ। हिप क्षेत्रमा हाम्रो प्रजनन अङ्गहरू छन्, मलद्वार छ, अनि त्यसपछि नाभि क्षेत्रमा चाहिँ हाम्रो प्रजनन प्रक्रिया हुने पाठेघर छ अनि वीर्य बन्ने प्रक्रिया हुन्छ। अब हामी भूनमन गर्दैछौँ, अगाडि निहुरेर गोडा फारौँ सके जति र बिस्तारै श्वास छोड्दै निहुरेर भुइँलाई ढोगौँ। सबैको नढोगिन सक्छ, जति ढोगिन्छ कम्मरमा आएको दबाब, हिपमा आएको दबाब सबैले हाम्रो मूलाधार चक्र अथवा त्यहाँको हिप क्षेत्र अनि स्वाधिष्ठान चक्र, तल्लो पेटको क्षेत्र, गोनाड्स ग्ल्यान्ड अथवा एड्रिनल ग्ल्यान्डलाई काम गर्दछ। त्यहाँको कोशिकाहरूमा, त्यहाँको मांसपेशीहरूमा काम गर्छ। अब हामी मण्डुक आसन गर्दैछौँ। यसले पनि हाम्रो तल्लो पेटलाई फाइदा गर्छ। यो खास गरी पेटको लागि राम्रो मानिन्छ अत्यन्तै, र पेटसँगै हाम्रो तल्लो पेट पनि रहने भएकोले यसमा चाहिँ हामी बुढी अम्लालाई भित्र पारेर, मुठीभित्र पारेर नाभिको दायाँ बायाँ बुढी अम्लाले ठेल्छौँ र बिस्तार निहुरिन्छौँ श्वास छोड्दै अनि माथि हेर्छौँ ताकि गर्दन पनि जकडियोस्। माथि हेर्दाखेरि हामीले 3 पटक गर्छौँ यो, आफ्नो पटक पनि बढाउन सक्नुहुन्छ। यो साथै डायबिटिजहरूको लागि, अपच हुनेहरूको लागि, पेटका अरू अरू समस्याहरूको लागि पनि एकदम राम्रो उपचार हो। ग्यास्ट्रिक, ग्यास बन्ने, ढ्याउ आउने, अमलपित्त सबैको लागि। अब हामी मण्डुक आसनपछि अर्को पेटको मसाजको आसन गर्छौँ। हामीले अलि तल्लो पेटलाई फोकस गरेर मसाज गरौँ। यो चाहिँ नाभि क्षेत्रमा मसाज गरिन्छ खास गरिकन, त्यहीँ गर्दा पनि हुन्छ। योग साधनाको एउटा मात्रै फाइदा हुँदैन, एउटाको लागि गर्दाखेरि अनेक फाइदा हुन्छ। नाभि क्षेत्रमा हात खप्टेर राखेका छौँ, दाहिने हात अथवा देब्रे हात मिलाएर। लेफ्टी हो भने देब्रे हात राखौँ, राइट दाहिने हात चल्ने हो भने दाहिने हात पहिला राखौँ अनि मजाले निहुरेर माथिपट्टि हेरेर हात हल्लाउँ, माछा चले जस्तो मसाज गरौँ। यसले हाम्रो प्रजनन प्रक्रिया गर्ने अङ्गहरूलाई एकदमै सक्रिय गरिदिन्छ। अत्यन्तै राम्रो रिजल्ट आएको छ। यो यौन दुर्बलता सम्बन्धी समस्या कम भएको छ। पिरियड रजस्वाला महिनावारी महिना महिनामा भएको छ। अरू खालको समस्याहरू, ब्लिडिङ नहुने अथवा ओभर ब्लिडिङ हुने समस्याहरू पनि कम भएको हाम्रो सहभागीहरूले बताउनु भएको छ। अब हामी यो टुक्रुक्क बस्ने आसन गर्छौँ। यो आसन योगासन भनेर खासै त भनिँदैन, तर यसको एकदमै धेरै फाइदा हुन्छ, खास गरिकन महिलाहरूको लागि। युट्रसको अथवा पाठेघरको एकदम राम्रो व्यायाम हुन्छ। अनि टुक्रुक्क बस्न सके जति बसौँ, सबैले बस्न सक्नुहुन्न। अब हामी मलासन गर्छौँ। मलासनमा चाहिँ हामी जाङलाई तन्काउँछौँ, दिशा गर्ने आसन जस्तो भनिन्छ, मल फाल्ने आसन जस्तो। यसमा चाहिँ नि जाङलाई दुई हातले कुइनाले भित्र पारेर तन्काएर एकछिन बस्छौँ, बस्न सकुन्जेल। श्वासलाई लामो गहिरो गरिदिन पनि सकिन्छ, सामान्य राख्न पनि सकिन्छ। अनि यसको एकदमै राम्रो, यसले प्रजनन अङ्गमा, जाङमा पनि, कम्मरमा प्रजनन प्रक्रिया हुने नाभि क्षेत्र मुनिको अङ्गमा पनि फाइदा गर्छ। थोरै उठ्दै बस्दै गरौँ, हात टेकेर। उठ्दाखेरि श्वास छोडौँ, बस्दाखेरि श्वास भरौँ। छिटो गर्न सके पनि राम्रो हुन्छ, छिटो गर्दा थाकिन सक्छ। यसले चाहिँ नि हामीले जसरी हुन्छ नाभि क्षेत्रभन्दा मुनि र यो कम्मर क्षेत्र अथवा हाम्रो प्रजनन अङ्गको क्षेत्रलाई, हिप क्षेत्रलाई सक्रिय गर्नु पर्यो। कुन कुन व्यायाम गर्दा हुन्छ त्यो आफैले पनि हामीले युट्युबमा, गुगलमा खोजेर गर्न सक्छौँ, तर अलिकति तरिका पुर्याउनुपर्छ। योग साधना गर्न सजिलो हुन्छ, तरिका मिलेन भने यसले अप्ठ्यारो पनि हुन्छ र कहिलेकाहीँ यसको नकारात्मक असर, बेफाइदा पनि हुनसक्छ। अब हामीले एउटा गोडा पछाडि एउटा गोडा अगाडि पलेटी कसेर र भाँचेर तन्काएका छौँ। तन्किने गरी अब हामी गोडा प्रजनन अङ्ग प्रजननको प्रक्रिया हुने अङ्ग तन्किने गरी घुँडा मारेर बसेका छौँ, पैताला माथि हुने गरिकन। श्वासलाई सामान्य राख्न सकिन्छ। अब वज्रासनमा बसेका छौँ। वज्रासन पनि एक प्रकारको एकदमै राम्रो औषधि हो। पेटको लागि पनि हुन्छ, तल्लो पेटको लागि, प्रजनन अङ्ग, हिप क्षेत्र सबैको लागि। कुर्कुच्चामाथि बसेका छौँ। वज्रासनमा बस्न गाह्रो भयो, पिँडुलामाथि अलिकति कुसन चकटी राखेर बस्न सकिन्छ। अब हामी एकैछिन शशकासन गरौँ, एकदम आनन्द हुन्छ। हात पसारेर अब अलिकति हामी हिपलाई, अघि हिप हाम्रो कुर्कुच्चामाथि थियो, अब हिपलाई उठाएका छौँ, टाउको टेकेका छौँ, हात भुइँमा, हत्केला भुइँमा पसारेका छौँ, अलिकति काटिएको छ। हिपलाई एकछिन उठाएर एकदम आनन्दसँग बस्न सक्छौँ। यो आरामको पोजिसन पनि हो, योगासनको आसन पनि हो, योगको एकदम आनन्द हुन्छ। यति बेरसम्म हामीले प्रजनन अङ्गको क्षेत्र अथवा हिप क्षेत्र, प्रजनन प्रक्रियाको अङ्ग अथवा तल्लो पेट क्षेत्र चलाएका छौँ। त्यहाँको मांसपेशीहरू हल्लिएका छन्, भाइब्रेट भएका छन्, त्यसलाई चाहिँ नि सन्चो गरिदिन्छ। अब हामी एकैछिन पद्मासन लगाएर ध्यान गर्न सक्छौँ, प्राणायाम पनि गर्न सक्छौँ आनन्दले, आफ्नो खुसीले। अनि यही प्रक्रियामा एकछिन हामी अझै अश्विनी क्रिया पनि गरिदिउँ, तान्दै छोड्दै तान्दै छोड्दै। अश्विनी क्रिया एकदमै ठुलो औषधि हो, खास गरी महिनावारी गडबड हुने, यौन दुर्बलता, प्रोस्टेटको समस्याहरू पुरुषहरूलाई, अनि पिसाबको गडबडीहरू, किडनीको सम्बन्धी समस्याहरू एकदमै धेरै फाइदा छ। किनभने यो अश्विनी क्रिया गर्दा जुन जुन अङ्गलाई सक्रियता गरिदिन्छ, जुन जुन अङ्ग चल्छ, त्यो अङ्ग सबैलाई फाइदा भइहाल्छ। हाम्रो सानो आन्द्रा ठुलो आन्द्रालाई पनि केही मात्रामा सहयोग गर्छ। सानो आन्द्रालाई एनस मलद्वारको प्रोस्टेट के अरे प्रोस्टेट पनि, फिस्टुला, पाइल्सहरू, अरू सम्बन्धी मलद्वारमा धेरै समस्याहरू हुन्छन्, हर्षा रगत आउने, यो सम्बन्धी समस्याहरू, दिशाको कुलो गरिदिने, दिशाको आन्द्राको पानी रिटेन्सन, पानी एब्जर्ब के भन्छ, पानी बचाउने क्षमताहरू सबै बढाइदिन्छ अश्विनी क्रियाले। अश्विनी क्रियाको फाइदाहरू एकदम धेरै छ। अहिले चाहिँ हामीले महिनावारीको समस्याको गडबडको लागि भनेर प्राथमिकता दिएका छौँ, तर यसको फाइदाहरू त्यो क्षेत्रसँग सम्बन्धित सबै बिमारीहरूमा सन्चो गराउने औषधि हो, यो क्षमता छ। एकैछिन हामी ध्यानमा बसौँ, एकैछिन आरामसँग आफ्नो अङ्गहरूमा याद गरौँ। ध्यान दुई तीन किसिमले गरिन्छ। मन्त्र बजाएर आराध्य देवको नाम जप गरेर नि गरिन्छ, निराकार दृश्यलाई ध्यान दिएर नि गरिन्छ र आफ्नो अङ्गलाई याद गरेर पनि गरिन्छ, रमणीय सकारात्मक विषयहरू घटनाहरू याद गरेर पनि गरिन्छ। जसरी हुन्छ मनलाई शान्त हुनु पर्यो, बेखुसी हुनु भएन, त्यही नै ध्यान हो। खासमा हामी ध्यानलाई समापन गर्दैछौँ आफ्नो किसिमले बिस्तारै। ध्यान बसेपछि अलिकति हामी मसाज दिउँ। यो गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ, तर हामीले आफ्नो शरीरलाई मालिस गर्नु, मसाज दिनु भनेको एकदमै राम्रो फाइदा हो। अहिले चाहिँ हामी तल्लो पेटको र यो हिप क्षेत्रको अङ्गको बढी कुरा गरिरहेको भएर त्यहीँको मसाजको कुरा गरेका छौँ, तर पुरै शरीरभरि मसाज दिनु एकदमै राम्रो हो, औषधि हो, मर्म चिकित्सा अन्तर्गत पर्छ मसाज। सबैतिर अब गोडा निदाएको छ ध्यान बस्दाखेरि भने हामी जाङमा, पिँडौलामा पनि मसाज दिन अथवा थपथपाउन सक्छौँ। हामीले यो सेसन पुरा गरेका छौँ। हरि ओम, धन्यवाद, शिवोहम।